भने त्यो मा सरासर त्यो गुन्डागर्दी त्यही नेताकै झोलेहरूले गुन्डागर्दी पठाएको हो। वडाको अध्यक्ष भनौँ, सांसद भनौँ, जिल्लाको सांसद भनौँ, तिनीहरूकै होइन।
हुन्छ अथवा के हो?
उहाँसँग हेमराजसँग मेरो कन्ट्याक्ट भएन। ज्ञानेन्द्र सरलाई मैले फोन गरेको थिएँ, उहाँले चाहिँ म ठिक छु भन्नुभयो। त्यहाँभन्दा दुईवटा कुरा भएन।
हो।
सरकारसँग सम्बन्धित व्यक्ति हो, आदेश यो भन्छ नि, आदेश दिएको हो। आजकल आउने तपाईँलाई बाटैमा कसैले केही गर्यो भने त अनि म मेरो कति पीडा होला त। यहाँबाट चाहिँ यो हामी नेपाली, हाम्रो नेपालको टिम छुट्यो भनेर उहाँ राहतमा नआउँदैछ, अक्सिजन सामान सामग्री लिएर जाँदैछ, राहत लिएर जाँदैछ भने उहाँको मान्छेलाई कति आश थियो होला आउँछ भनेर। त्यो।
सम्पूर्ण मिडिया हेरेर बसिराख्नुभएका आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत छ। स्क्रिनमा देखिसक्नु भएको छ संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालको अध्यक्ष र माता पनि हुनुहुन्छ, सीता सुनुवार हुनुहुन्छ। माताजी स्वागत छ,
धन्यवाद सम्पूर्ण मिडियाकर्मी हेरेर भन्ने दर्शक श्रोता, हाम्रो मिडियाको सर म्याडमहरूलाई धन्यवाद।
सन्चै हुनुहुन्छ?
आराम।
यो लकडाउन पनि लगभग लगभग अब त अन्त्य हुन लाग्यो हैन?
हजुर
अलिकति देशमा राजनीतिक चहल पहल पनि छुट्टै किसिमले अगाडि बढिरहेको छ र सामाजिक अभियन्ताहरू पनि देशमा त्यस्तै तरिकाले लागिराख्नु भएको थियो। यो कोरोनाको बेलामा पनि कतिपय चाहिँ अब बिजोग विपत्ति परेको अवस्थामा पनि सामाजिक अभियन्ताहरूले नै साथ दिइराख्नु भएको थियो हैन? त्यही विषयसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्छौँ र सामाजिक अभियन्ता भन्ने बित्तिकै विशेष गरेर धेरैले चिनेको नाम, सुनेको नाम हो ज्ञानेन्द्र शाही। र ज्ञानेन्द्र शाहीमाथि हिजो राति हमला भयो, हामीले खबर हेरेका छौँ, सुनेका छौँ हैन? तपाईँको विचारमा अब थोरै यसमा विश्लेषण गरौँ न यो घटनातर्फ लागेर।
धन्यवाद हजुरले दुई शब्द बोल्ने मौका दिनुभएकोमा। यसमा चाहिँ र अब कोरोना पहिला सुरु त कोरोना अन्त्यम भयो भन्नुभयो होइन। त्योभन्दा पहिला आज जति हिजो घटना भएछ होइन, मैले पनि बिहान फेसबुक हेरेर थाहा पाएँ। हाम्रो ज्ञानेन्द्र हामी नेपाली, हाम्रो नेपाली टिमलाई, हाम्रो ज्ञानेन्द्र शाही संयोजकज्यूलाई होइन, ज्यू उहाँको टिमलाई चाहिँ र दर्दनाक चाहिँ र हमला भयो र उहाँलाई कुटपिट भएर उहाँलाई चोटपटक लाग्यो। अब उहाँहरूको दाउहरू त सायद मार्नै थियो होला, तर उहाँको सम्पूर्ण उहाँलाई जतिलाई चोट लाग्यो, जतिलाई त्यो भयो, उहाँको श्री स्वास्थ्यको लाभको कामना गर्छु होइन। अब पटक पटक हाम्रो ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ र उहाँको टिमलाई, पहिला त ज्ञानेन्द्र शाहीलाई मात्रै हमला गर्थ्यो भने अब ज्ञानेन्द्र टिमलाई पनि पटक पटक पश्चिम क्षेत्रमा मात्रै, पश्चिम होइन त गएको, पश्चिममै मात्रै किन यसरी बार बार उहाँलाई हमला गर्छन्? के ज्ञानेन्द्रको ज्यानै लिनु खोज्या हो त? एक नम्बरमा ज्ञानेन्द्र शाहीलाई मार्नै खोज्या हो त? यो देश बेच्नै लाया हो त? किनकि ज्ञानेन्द्र शाही अब लकडाउन भयो भनौँ, अब निषेधाज्ञा भन्नुभयो, अब हामीले 1.5 महिनाको करस गरियो होइन, 1.5 महिना
तपाईँको हमला हुनुमा पनि त रिजन होला नि त माताजी, कतिको निहालेर हेर्नु भएको छ?
होइन। हमला हुनुमा रिजन म भन्दैछु। अब हामीले 2 महिना 1.5 महिना चाहिँ हामीले कोरोनाको चाहिँ घरमा लकबन्दी भएर बस्यौँ। बस्नुको कारण कोरोना त जनतालाई लाया हो नि त, नेताहरूलाई त लाया होइन नि त। हजुर भन्नुहोस् त, नेताहरूलाई कोरोना लाया होइन, जनतालाई लाया हो। त्यो जनतालाई कोरोना लाग्दाखेरि जनताले उहाँ खानु पाएनन्, दबाई पुगेन, अक्सिजन पुगेन भनेर त्यही हामी नेपाली हाम्रो नेपाल भनेर हाम्रो ज्ञानेन्द्र शाहीजीको टिमले उहाँ लिएर जानुभयो। त्यो अब के आर्थिक सहयोग लिएर जानुभयो होला, भयो होइन, लिएर जानुभयो। त्यो जाँदाखेरि उहाँलाई बार बार पटक पटक उहाँलाई ज्यान मार्ने धम्की र उहाँलाई बार बार यो किन भएको छ? के ज्ञानेन्द्रले गरेको काम पक्कै नराम्रो त होइन नि त मेरो विचारमा है। हजुरहरूको विचारमा के लाग्छ? मेरो विचारमा उहाँले चाहिँ र देशको माया र प्लस जनताको माया भएर उहाँले गर्नुभएको हो नि त।
कमेन्टमा कतिपय कमेन्टहरू हामीले हेर्ने गर्छौँ, हजुरले पनि हेर्नुभयो होला, स्वाभाविकै हो यो कुरा चाहिँ। जस्तो ज्ञानेन्द्र शाहीले रात बाँड्न जाँदाखेरि राहतको काम गर्नु न तथा नाम सरकारलाई किन गाली गर्छ भन्ने कुराहरू पनि आइरहेको छ होइन? यो कुराहरूलाई चाहिँ कतिको मान्नुहुन्छ तपाईँले?
अब यो कुरालाई म अब एक मान्नु नमान्नु, जसलाई चाहिँ र भनौँ न, जुन औँलामा बिख लाग्यो त्यही औँला झर्ने हो होइन, हुनुको लागि चाहिँ यसमा अब उहाँलाई त्यो पर्यो नि त, किन गाली नगर्नु? राहत बाँडेर हिँडेको छ, चामल बाँडेर पछिल्लो सालको लकडाउनमा चामल बाँडेर हिँड्दाखेरि चाहिँ चामल बाँड्दा बिना कसुर चाहिँ उसलाई चाहिँ लगेर चामल बाँड्ने गरिबले चामल खाएको मान्छे लगेर एक हप्ता 10 दिन थुन्यो नि त।
अब ज्ञानेन्द्र शाही जस्तो चाहिँ किरा जन्म्यो, अब यसलाई निमित्त नै पार्नुपर्छ। पहिला चाहिँ र मदन भण्डारी जस्तोलाई निमित्त नै पारे, ऊ पनि त्यस्तै एउटा युवा बलिएर आउनु भएको थियो। अनि अब यो ज्ञानेन्द्र शाही आयो भनेर उसलाई पनि सत्यनाश पार्नुको लागि त्यो गरे हो। म त ज्ञानेन्द्र शाहीले गरेको काम जस्तै ज्ञानेन्द्र शाही मात्रै होइन, जस्तै हाम्रो रवि लामिछानेदेखि लगेर कुलमान घिसिङ, महावीर पुन, यस्ता यता भनौँ न जलसंरक्षण सबै काम छ नि हाम्रो। तपाईँहरू सबै हिँडेको छन् अहिले। अब त म नाम सबैको चिन्दिनँ, जस्तै हजुर त्यो माथि हजुर मिडिया कर्मीहरू हिँड्नु भएको छ त कतिले आज तपाईँहरूले कतिको घर घरमा चुला बालिदिनु भएको छ, कतिको भोकबाट चाहिँ प्यासबाट चाहिँ हजुरहरूलाई दिनुभएको छ, के हजुरले गरे होइन र? अनि त्यो ज्ञानेन्द्र शाहीलाई नै मार्नुपर्ने, ज्ञानेन्द्र शाहीलाई टिमलाई धम गरेर गर्नुपर्ने, यो चाहिँ एकदमै अब भन्नु के भन्नु, अब हाम्रो देश आएर भ्रष्टाचारी लोभी पापीले चलेको देश हो। अब त्यही ज्ञानेन्द्र शाहीलाई मार्ने पनि एउटा योजनै बद्ध हो।
यो घटनामा सरसर्ती हेर्दाखेरि दोष कसको होला माताजी? विशेष गरेर दोष कसलाई दिने?
दोष तपाईँले मलाई सहयोग गर्न आउनुहुन्छ भने त म आउँछ भनेर आश त गर्छु नि। तपाईँले मलाई केही सामान ल्याइदिनुहुन्छ, मानौँ भोकमा चाहिएर अब खाने अनाज ल्याउनुहुन्छ, जाडोमा लाउने लुगा ल्याइदिनुहुन्छ भने त म आश त गर्छु नि। त्यो आश गर्नु आउने तपाईँलाई बाटैमा कसैले केही गर्यो भने त अनि म मेरो कति पीडा होला त। यहाँबाट चाहिँ यो हामी नेपाली, हाम्रो नेपालको टिम छुट्यो भनेर उहाँ रातमा नआउँदैछ, अक्सिजन सामान सामग्री लिएर जाँदैछ, राहत लिएर जाँदैछ भने उहाँको मान्छेलाई कति आश थियो होला आउँछ भनेर। त्यो बाटैमा एक नम्बरको त अगाडि त एक नम्बरको त गुन्डागिरी यो सरकारको झोलेहरूले यो गरे हो,
सिधै भन्दा हुन्छ ज्ञानेन्द्र शाहीमाथि हमला गर्ने सरकारसँग सम्बन्धित व्यक्तिहरू हो,
सरकारसँग सम्बन्धित व्यक्ति हो। आदेश यो भन्छ नि, आदेश दिएको हो,
सरकार चलाउने व्यक्तिहरूले आदेश दिएको ज्ञानेन्द्रलाई त्यहाँनिर सहयोग गर्न नदे भनेर।
आदेश दिएको हो नदे भनेर।
किन जनताले बनाएको सरकार हो नि त, जनताको सेवा गर्न गएको व्यक्तिलाई त्यसो गर्यो होला र?
जनताले गरेको व्यक्ति जनताले बनाएको छ, बनाए त जनताले त सरकार हामीलाई केही गर्ला केही हुन्छ भने बनाए त, तर जनताको लागि बन्यो के बन्यो जनताको लागि? उनीहरूले अब 15 3-3 महिनामा नेता फेर्ने, मन्त्री फेर्ने, 3-3 महिनामा चाहिँ फेर्दै चाहिएर अनि उनीहरूले कमाउने, फेरि अर्को राख्ने, त्यही त हो नि अघि जनताको सरकारको काम। के गरेको छ सरकारले ल भन्नुहोस्? तपाईँहरूलाई भन्छु, अब अहिले जे होस् अदालतले चाहिँ जे होस् यो बारेमा विज्ञान अदालतले चाहिँ जे होस् अस्ति नागरिकता विधेयक चाहिँ रोक्नु भएको छ, त्यो चाहिँ अदालतलाई म धन्यवाद दिन्छु। नभए त के छ र? विदेशीलाई लिएर ओहदामा राख्ने अरू के छ यहाँ जानेको? कहाँ छ देश विकास भएको? पहिला गरिब थियो देश, पहिला तपाईँहरूलाई हामी गरिब थियो, नेपाल गरिब भन्नुहुन्छ। योभन्दा 30 वर्ष 35 वर्ष अगाडि त नेपालले चाहिएर बाहिर बाहिर चाहिएर अब खाना अन्न कोरियादेखि लिएर आज अहिले कोरियामा कति नेपाली युवाहरू काम गरेको छ। कल कारखाना यत्र यत्र गरिब भएदेखि यत्र यत्र सिमेन्ट कारखाना यत्र यत्र उद्योग कारखाना खोल्थ्यो त नेपालले, तर खोलेको थियो। अहिले त त्यो सबै बेचेर त्यो सबै बन्द गरेर चाहिँ विदेशीको दलाल विदेशीसँग शरण माग्नु परेछ। 40-45 सालभन्दा पहिला कुन चाहिँ युवा नेपालमा बाहिर विदेशमा रोजगार गर्नु गएको थियो ल भन्नुहोस्? अहिले चाहिँ किन नेपाली युवाहरू चाहिँ बाहिर रोजगारमा कति चाहिँ युवाहरू बाकसमा प्याक भएर आउँछन्, कति युवाहरू बाहिर गएका छन्, त्यही बाहिरबाट ल्याएको रेमिटेन्स खानुको लागि चाहिँ पठाए होइन, आफ्नो भएको कल कारखाना बन्द गरेर। नेपाल यस्तो इमान्दारी नेपाल कसैको गुलामी नभएको देश थियो। अहिले पोहोर साल मैले हजुरलाई मिलाएर भनेको थिएँ त, नक्सा त नक्सा ल्यायो भनेर हातताली नपड्काऊ, तर नक्साको क्षेत्रफल छुट्यो भन्दाखेरि हिजो मैले हेरेको थिएँ, के अरे 30-35 वर्षभन्दा अगाडिदेखिको त्यो चाहिँ आफ्नो नेपाल भूमिमा चाहिँ हाम्रो लालपूर्जा नेपाल सरकार कर तिरेको छ, तर भारतले आएर त्यहाँ खबरदार त्यहाँनिर अन्डा लाउलास् अनाज लाउलास् भनिरहेको छ, धम्का छ नेपालीले। खै त त्यहाँ हेर्नु सकेको? कुर्चीभन्दा जनतालाई लकडाउन भनेर घरमा थुन्ने, न राहत दिन्छ न चाहिएर गर्छ, जनतालाई त्यसो गर्ने, महँगी बढाएर चुली आकाश चुली हिमाल चुली सगरमाथाभन्दा माथि पुर्याउने महँगी बढाएर, पेट्रोल बढाएर त्यस्तै छ, महँगी बढाएर त्यस्तै छ बढाउने, अनि उनीहरू चाहिएर चुनाव गर्ने, मन्त्रीमण्डल छान्ने, ठुल्ठुलो फाइभ स्टार होटलमा चाहिएर उनीहरू चाहिएर पार्टी गरेर हिँड्ने, भोज गरेर हिँड्ने, के छ?
ज्ञानेन्द्र शाहीसँग तपाईँको कतिको नजिकको सम्बन्ध छ?
ज्ञानेन्द्र शाहीसँग मेरो कुनै नजिकको सम्बन्ध होइन। ज्ञानेन्द्र शाही मात्रै होइन, सबै उहाँ जस्ता युवा देशको
यसको मतलब तपाईँ पनि कुनै एउटा सामाजिक संस्थाको एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्छ, संस्थालाई ह्यान्डल गरेर लिएर हिँड्नु भएको छ।
म पनि एउटा नेपालमा चाहेर नेपालको हाम्रो धर्म अस्तित्व गुमेर गइसक्यो, हामी आफ्नो पहिचान गुमाएर गइसक्यौँ भनेर चाहिँ एउटा सांस्कृतिक संरक्षण सामाजिक विकास केन्द्र नेपाल भनेर चाहिँ एउटा नेपालमा भएका विभिन्न उत्तल पुत्तल भएका चिजलाई चाहिँ र एउटा संस्कृतिको चाहिँ एउटा जगेडा गर्नुको लागि मैले पनि एउटा संस्था चाहिँ एउटा सामाजिक संस्था खोलेर हिँडेको छु। म पनि
त्यसले गर्दाखेरि तपाईँहरूको यो के कस्तो छ त्यहाँ सम्बन्ध?
सम्बन्ध त केही कस्तो छैन, उहाँसँग हाम्रो फोनमा कन्ट्याक्ट भइरहन्छ होइन।
आज पनि कन्ट्याक्ट गर्नुभयो?
आज पनि बिहान मैले कन्ट्याक्ट गरेको थिएँ, उहाँ तर त्यति बोल्नु सक्नु भएन, ठिक छ भन्नुभयो अनि फोन काट्यो। तर उहाँको हिजो जुन मैले राति त्यो उहाँको त्यस्तो भएछ हिजो बेलुका राति, अहिले बिहानको भिडियो म अब पूजापाठ सकेर 9 बजे मैले लाइभ भिडियो खोल्दाखेरि त्यो देखेँ, एकदम दुःखदायक, दुःख लाग्यो। त्यो लाग्नु बित्तिकै मैले फोन गरेको थिएँ, तर फोन चाहिँ उठ्यो। मैले उहाँलाई मात्रै होइन, हेमराज थापालाई मैले फोन गरेको थिएँ, भिडियो कल पनि गरेको थिएँ, पनि गरेको थिएँ, उहाँको फोन उठेन, उहाँसँग कन्ट्याक्ट भएन।
के भन्नुहुन्छ हेमराज थापाले? हेमराज थापा ज्ञानेन्द्र शाही सँगसँगै हुनुहुन्छ अथवा के हो?
नै होइन, उहाँसँग हेमराजसँग मेरो कन्ट्याक्ट भएन। ज्ञानेन्द्र सरलाई मैले फोन गरेको थिएँ, उहाँले चाहिँ र म ठिक छु भन्नुभयो, त्यहाँभन्दा दुईवटा कुरा भएन।
अहिले हालखबर बुझ्न सक्नुहुन्छ फोन गरेर ज्ञानेन्द्र शाहीले?
अघि बिहान फोन गर्दा ठिक छु मात्रै भन्नुभयो, अरू केही कुरा भएन। अनि मैले हेमराज थापालाई फोन गरेको थिएँ, उहाँको अनलाइन, उहाँ हेमराज थापासँग त हाम्रो मेसेन्जर अनलाइन छ, उहाँले चाहिँ र उहाँको फोन उठेन, फोन पनि उठेन, दुई कल रिप्लाई गरेँ, त्यो गर्दा पनि उहाँको हेमराजको फोन उठेन। ज्ञानेन्द्र शाहीले चाहिँ फोन उठाउनुभयो, तर ठिक छ भन्नुभयो, त्यहाँभन्दा दुईवटा कुरा भएन।
त्यति मात्रै भन्नुभयो। त्यहाँनिर उहाँको प्रतिपक्षी जस्तो स्थानीय प्रशासनबाट के आएको छ भन्दाखेरि स्थानीयसँग ज्ञानेन्द्र शाहीको समूहको चाहिँ त्यहाँनिर दुईजना बिच चाहिँ वाद विवाद भएको छ स्थानीय समुदायसँग भन्ने आएको छ नि।
होइन, स्थानीय समुदायसँग भयो वाद विवाद नभए त त्यो ढुङ्गामुढा त भएन होला। मैले के सुने भने एकैछिन त्यहाँ मैले स्टारमा होइन यस्तो क्या त्यहाँ चाहिँ मैले कस्तो हुन्छ भनेदेखि मैले त्यो कुनै भिडियो पनि उयो होइन, त्यो चाहिँ एउटा लाइफमा चाहिँ फेसबुकमा चाहिँ माथि स्टार लेखाएर छन् ज्ञानेन्द्र शाहीले चाहिँ ऊ जाँदाखेरि यस्तो हमला भनेर लेख्नु मात्रै, त्यति मात्रै दुई शब्द मात्रै मैले पढ्दाखेरि अब त्यहाँ चाहिँ कस्तो भन्छ भने सरकारकामा बसेका सरकारका आसेपासे झोलेहरू त्यो दुई चारजना डनहरूले त्यो गरे हो।
तर किन यसरी सामाजिक अभियन्तामाथि नै जनतै खनियो नि त स्थानीयले गर्दाखेरि त?
डन जुन चाहिँ र सरकारको बाटो खाने पैसा खाने डन हो। जस्तै तपाईँ हामीले त कहाँ ज्ञानेन्द्रलाई हामी गर्नु बेइज्जत गर्न सक्छौँ, रविलाई बेइज्जत गर्न सक्छौँ हामी? सक्छौँ त सक्दैनौँ नि। तर त्यस्तै हो, त्यही आसेपासे झोलेहरूकै आसेपासेले चाहिँ र गुन्डागर्दी गरे हो।
तिनीहरूले त्यसो गरे र ज्ञानेन्द्रमाथि सुनियोजित रूपले होइन, एउटा योजनाबद्ध रूपले नै हमला गरेका हुन् तपाईँको विचारमा। र माताजी, हामी त सामाजिक अभियन्ता भनेर चिन्छौँ ज्ञानेन्द्रजीलाई, तपाईँ त एउटा तान्त्रिक पद्धतिबाट पनि भविष्यवाणी गर्नुहुन्छ। के ज्ञानेन्द्र शाही एउटा निस्वार्थ भावले सामाजिक व्यक्तित्व मात्रै हुनुहुन्छ अथवा राजनीतिक कुनै लसपस पछि चाहिँ राजनीतिक दलमै घुलमिल हुने खालको मान्छे हो? यसमा के छ तपाईँको विचार?
अब मैले उहाँको भाषण भनौँ न, उहाँले बोलेको सुन्दा चाहिँ ज्ञानेन्द्र शाहीले हुन त पटक पटक ज्ञानेन्द्र शाहीलाई मार्नुको लागि चितवनमा नि पुरस्कार त्यत्रो उहाँलाई उहाँको ज्यानैको सम्म गरे, बार बार उहाँ कुटाइ खाँदै बार बार बस्नु भएको छ।
भविष्यवाणी।
सुर्खेतमा यो तेस्रो पटक हो।
भगवान् उहाँलाई केही नहोस्, तर आइन्दा त्यो ठाउँमा उहाँ जानु नपरोस्, त्यो ठाउँमा उहाँलाई त्यो ठाउँमा जानु नपरोस्। किनभनेदेखि
तर फेरि पनि यो घटनाको प्रकृति हेर्दाखेरि र बारम्बार दोहोरिएको घटनालाई विश्लेषण गर्दाखेरि किन त्यहाँ हमला हुने ठाउँमा ज्ञानेन्द्रजी किन फेरि जानुहुन्छ त?
ए बाबा कस्तो हुन्छ भने हजुरहरूले बाइक चलाउनुहुन्छ, हजुरहरूले बाइक एकछिन मैले केही कहानी लाग्यो, हजुरले बाइक चलाउनुहुन्छ, बाइक चलाउँदाखेरि एउटा कतै साधारण एक्सिडेन्ट भयो भने के त्यो बाइकमा नचढाउने, फेरि नचढ्ने, छोडिदिने त अब म बाइकै चलाउनु भन्ने त त्यो ठाउँमा हमला भयो त फेरि दोबारा मलाई हमला गर्छ म जान्न त, मर्दको छोरा त गएरै देखाएर छोड्छ नि त, त्यही भावनाले त्यहाँ गएको हो नि त। उसलाई त अब त यसो गर्दैन होला भनेर सोध्नु भएको थियो होला, कुनै कि मान्छे त्यहाँनिर आपद छ, आपद विपदमा छ, त्यो त उहाँ जानु त स्वाभाविक हो नि त। र सरकार गएर, सरकारले गएर, सरकारले चाहिँ ठाउँ ठाउँमा त्यहाँका मेयर होला, त्यहाँका सांसद, प्रदेशका सांसद होला, कहाँ मरेको थिए त तिनीहरू? तिनीहरूले गर्नु पर्यो होइन र? यहाँदेखिको चाहिँ बाहिर विदेशमा भएका नेपाली दाजुभाइहरूले पठाएकै पैसाले गएको होइन त? त्यहाँ गएर चाहिँ त्यहाँनिर गर्नु पर्थ्यो त। त्यहाँ गएर गइसकेपछि त उहाँहरूलाई त सामान ल यसरी आयो भन्नुमा ठाउँमा गन्तव्यमा नपुगेर नै बाटो बिच बाटोमै हमला गर्छ भने त्यो सरासर त्यो गुन्डागर्दी त्यही नेताकै झोलेहरूले गुन्डागर्दी पठाएको हो। वडाको अध्यक्ष भनौँ, सांसद भनौँ, जिल्लाको सांसद भनौँ, तिनीहरूकै भएमा हो।
100% नेताले पठाउनु भयो।
अनि कसले त नेताले नपठा भए, नेताले नै त्यस्तै गुन्डा गरी ज्ञानेन्द्र शाहीलाई सिद्ध्याउनुपर्छ, ज्ञानेन्द्र शाहीले चाहिँ अब सिद्ध्याउनुपर्छ भनेर पालेको हुँदाले त अनि गर्यो त। तपाईँले गर्न सक्नुहुन्छ ज्ञानेन्द्रलाई, म गर्न सक्छु। किनकि त देशको लागि त आफ्नो ज्यानको जोखिममा पारेर उस्तै भयो त उसलाई के थियो त, ऊ आफ्नै काम गर्थ्यो, यहाँ काठमाडौँमा बस्थ्यो, खान्थ्यो नि त, उसलाई के को गाउँ गएर जानु पर्थ्यो त भन्नु त ल। हो, ज्यानको संस्थाको मायाले पो गयो त, ऊ त जनताको मायाले पो गयो त, ज्यानको जोखिम गरेर। त्यसै त गएको होइन नि उहाँ। उसलाई के मतलब नभयो? हजुरलाई कति कति मान्छेहरू आफ्नो घरमा बसेका छन्, लकडाउनमा आफ्नो घरमा खाछन् बसेका छन्, केही जनताको माया छ, तर सरकारलाई जनताको माया छैन। ज्ञानेन्द्र शाही, रवि लामिछाने यस्ता यस्तालाई जनताको माया छ। विदेशमा भएका नेपाली दाजुभाइले अस्ति कति सामान पठाउनु भयो, विदेशमा भएका नेपाली दाजुभाइलाई नेपालको जनताको माया छ, देशको माया छ, र देश बेच्छ दलालीहरूलाई त के को माया त?
त्यसो भए तपाईँ एउटा माता हुनुहुन्छ होइन, शक्तिशाली माता भएको हिसाबले यदि ज्ञानेन्द्र शाहीज्यूको चाहिँ भविष्यवाणी गर्नु पर्यो भने ज्ञानेन्द्र शाहीज्यू भोलिको दिनमा राजनीति प्रवेश गरेको हुन्छ कि हुँदैन? तपाईँको भविष्यवाणी 100% भनिदिनुहोस्,
यस्तो ज्ञानेन्द्र शाही भोलिको दिनमा
ठ्याक्कै भनिदिनुहोस्, जनता जान्न चाहन्छ
राजनीति गर्छ गर्दैन त यो अब के जनताको सेवा गर्नु के नेता पार्टीमै गएर गर्नु भन्ने त छैन नि।
होइन। कहीँ न कहीँ तपाईँको कमेन्टहरू हामीले पढ्ने गर्दाखेरि दर्शकहरूले चाहिँ के भन्नुहुन्छ भने समाजसेवा नै राजनीति हो, एउटा बाटो हो भन्नुहुन्छ नि त। त्यो बाटो पहिल्याउँदाखेरि तपाईँको विचारमा
होइन होइन, त्यो सोच्ने। अब के हजुरहरू यहाँ आउनु भएको छ, हजुर हिँड्नुहुन्छ, कतिको इन्टरभ्यू लिएर हिँड्नुहुन्छ, के हजुर पनि राजनीति हो त?
होइन, हामीसँग त भएन नि त, हामीले त सत्य तथ्य देखाउने हो, तपाईँले आफ्नो भविष्यवाणी गर्नुहोस् न।
लुक्याएको चिजलाई चाहिँ र छुट्याएको चिजलाई हजुर अगाडि हो। भविष्यवाणीमा नि त्यही हो, भविष्यवाणी हजुरको त्यही नै हो। भविष्यवाणीमा चाहिँ के भन्छ भनेदेखि सत्य तथ्य त्यही नै हो भविष्यवाणी। किनकि उसले राजनीतिमा होइन, राजनीतिको पक्षमा होइन, ऊ त न त एमाले छ, न त गठबन्धन छ, र ऊ त छ, न चाहिँ राजा छ।
त्यही नै हो भने के हो?
राजाको पक्षमा उसले विरोधी बोले भन्लान्, हामीलाई राजावादी भन्लान्, तर राजाको पक्षमा ज्ञानेन्द्र शाहीले विरोधी बोले होइन र?
भनेपछि ठ्याक्कै भन्दाखेरि दर्शकहरूले चाहिँ भोलिको दिनमा ज्ञानेन्द्र शाही राजनीतिमा जाँदैन, यसरी बुझ्नु पर्यो?
जाँदैन, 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 100% जाँदैन।
जाँदैन, 100% जाँदैन।
दर्शकले चाहेर पछि त्यस्तै चाहेर आयो भने ल बस भने होला, त्यो जाला जानु नजानु त्यो ठाउँमा छ। तर अहिले चाहेर हुनु त त्यसै गरी आएर अब गर्छु, देशको लागि माया गर्छु भनेर आउनेहरूलाई दिँदैन नि त। पटक पटक चाहेर मार्गमा पर्छन्, पटक पटक चाहेर त्यो ज्ञानेन्द्र शाही रुयाएको देख्दाखेरि मेरो मन भक्कानो छुटेर आयो। के उसलाई नपुग्दो के थियो त? आफ्नै काठमाडौँमा बसेर खान सक्थेन होला र? के त्यहाँ गएर कुटाइ खाएर त्यो रुवाएर त्यसो गर्नु पर्थ्यो होला त? यो बार बार ज्ञानेन्द्रलाई हमला गर्ने पापीहरूलाई चाहिँ र अब के सजाय दिन्छ? हुन त सरकारले के दिन्थ्यो सजाय, सरकारले लागिरहेको छ, के दिन्थ्यो सजाय? अब त्यसमा चाहिँ तपाईँहरूले पर्जा बाहिर ल्याउनुहोस्, अब जे दिन्छ उपरवालाले दिन्छ, एक दिन उपरवालाले त दिन्छ, नदिने त होइन।
भनेपछि ज्ञानेन्द्र शाही कुनै राज्यमा चाहिँ राजनीतिक दलसँग सम्मिलित व्यक्ति पनि होइनन्, ऊ निस्वार्थ भावको मान्छे हुन्, समाजसेवामा पोख्त छन्।
उहाँले बोलेको, उहाँलाई मैले बोले मात्रै होइन, उहाँलाई गएर मैले भेटेँ पनि। उहाँको अफिसमा गएर मैले उहाँको गएर भेटेँ।
माताजी, पक्कै पनि तपाईँले भेटी पनि सक्नु भएको छ, तपाईँहरूका प्रत्यक्ष कुराकानी पनि हुन्छ। यो विपदको घडीमा तपाईँले टेलिफोन सम्पर्कबाट सम्झिएर कुराकानी पनि गरे भनेर भनिसक्नु भएको छ।
हजुर हजुर।
अब यसरी एउटा जो चाहिँ हरेक व्यक्तिको दुःख पीडामा मलम लगाउने व्यक्तिलाई यसरी कुटपिट हुँदाखेरि अब स्थिति कतातिर जान्छ, के हुन्छ अब?
अब यस्तो हो, अब भन्छु नि त म बार बार ज्ञानेन्द्रलाई केही मात्रै, ज्ञानेन्द्रमाथि मात्रै किन दुश्मन बने, ज्ञानेन्द्रलाई मात्रै मार्नुलाई मान्छे कतिजना खट्या छ होइन, ज्ञानेन्द्रलाई मात्रै हमला गर भनेर कहिले चितवनमा गर्ने, कहिले कहाँ गर्ने, कहिले उतै पूर्व पश्चिममा गर्ने, यो गर्नुको कारणको पछाडि किन यसरी गुन्डागिरी छुप्यो, किन ज्ञानेन्द्रलाई मात्रै हमला गर्यो होइन, त्यो आउँछ कुरा। अर्को कुरा चाहिँ र ज्ञानेन्द्रलाई ए बाबा ज्ञानेन्द्र हजुर
अब यसको लागि हामीले यसरी मिडियामा मात्रै कुराकानी गरेर बस्ने हो या त अब सडकमा निस्किने हो?
सडकमा निस्किनुपर्छ, सडकमा निस्किनुपर्छ।
के छ योजना छ?
केही नकामे बिकामेहरूलाई चाहिँ र के अरे गोली हान्दा पनि नछिर्ने गाडी सेक्युरिटी 8, 10, 20, 30 जना सेक्युरिटी बिकामे, म त बिकामे भन्छु तिनीहरूलाई चाहिँ रातो कार्पेट ओछ्याएर बिकामेहरूलाई। तर त्यस्ता देशको लागि चाहिँ गर्छु भनेर चाहिँ हुनु त मैले अहिले भर्खरै चिनाएको ज्ञानेन्द्रलाई, हामीसँग फेस टु फेस भेट भएको। त्योभन्दा पहिला उसले 4-5 वर्ष अगाडिदेखि नै एउटा जनताको लागि बोलेको, देशको लागि, मलाई जनताको देशको लागि बोलेको, देश माया हुन्छ, त्यही मायाको लागि, गर्वको लागि, देशको लागि बोलेको भावनाले मैले ज्ञानेन्द्रको विचार, ज्ञानेन्द्रको तत्त्व मैले मन पराएको। ज्ञानेन्द्र मन पराएको होइन, ज्ञानेन्द्रको विचारले मन पराएको हो। दुध दिने गाईको लात्ता सहनुपर्छ भनेर हाम्रो नेपाली उखान छ। ज्ञानेन्द्रले बोल्यो होला, कोही बेला तितो मिठो नेतालाई गाली गर्यो होला, तर गाली गरेपछि नेता सुध्रिनु पर्यो नि त, खै त सुध्रिएको नेता? ज्ञानेन्द्रलाई त्यति भ्रष्टाचारी विरोधमा लडायो भने त ज्ञानेन्द्र भ्रष्टाचारी विरोधमा तर नगर, भ्रष्टाचारी भएन भने त हाम्रो नेपाल त उसै सुध्रियो त। नेपाल सुध्रियो भने हजुर पनि सुध्रियौँ, हामी पनि सबै सुध्रियौँ त। हामी कहाँ गएर गरिब गरिब भयौँ, गरिब देश भयो। योभन्दा पहिला त धनी देश हो नि, बाहिर विदेशमा त हामीले हाम्रो सरकारले चाहिएर अन्न पठाउन सक्थ्यौँ भने अहिले हामीले विदेशबाट किनेर राख्नु परेको छ। पहिलाको राजा हुँदाखेरि चाहिँ हामीले विदेशमा अन्न बेच्ने कल कारखाना खोल्न सक्ने राजाले अहिले चाहिँ गरिब भएर गयो, त्यति बेला थिएन अरे। हामी त महान धनी त कुनैको देशको गुलामी नभएको देशलाई चाहिँ अब अहिलेको यो नेताहरूले चाहिँ गुलामी बनाए। अनि अहिले ज्ञानेन्द्रको विचार, ज्ञानेन्द्रको तथ्य मैले मन पराएको हो। किनभनेदेखि त्यस्तो नेता, त्यस्तो चाहिँ युवा हाम्रो देशको जरुरत रहेछ भनेर मैले ज्ञानेन्द्रलाई पक्ष परेर ज्ञानेन्द्र अरू अरू युवाहरूलाई मैले साथ दिएको। त्यसै गरेर नेपालको जनता, नेपालको नेताले चाहिँ गरौँ न, उहाँ नेता उहाँ नेता भनेर हामी भन्नु सक्थ्यौँ त। एउटा नेताले चाहिँ आएर सडकमा बोलोस् त, यसो गर्नु हुँदैन, यो गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, यो गर्नु हुँदैन भनेर भन्नु सकोस् त। म जेसुकै अरूले जेसुकै गरौँ, सरकारले गाली दिए पनि ताली दिए पनि, गाली त ताली त के दिने, गाली नै दिन्छन्। दर्शक श्रोताहरूले पनि जे भने पनि ज्ञानेन्द्रलाई यसो गरेर बार बार चाहिएर बार बार हमला गर्नु, बार बार चाहिएर जनताको लागि पक्षमा, देशको पक्षमा बोल्नु, ज्ञानेन्द्र त्यसरी बोलेर आउँदाखेरि ज्ञानेन्द्रमाथि हमला गर्छ र ज्ञानेन्द्रलाई चाहिँ नेगेटिभ गरेर मार्नु खोज्छ भनेदेखि यो पापीहरू कोरोनाले लगिजाउन्।
त्यसो भए समाजसेवी सुशासनको लागि हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र शाहीज्यूको लागि सरकारसँग के माग राख्नुहुन्छ?
सरकारसँग माग, ज्ञानेन्द्रलाई सेक्युरिटी चाहियो। त्यो मैले भनिनँ अघि नै, तिनीहरूलाई चाहिँ गाडीले गोलीले हान्दा पनि नलाग्ने चाहिँ र सेक्युरिटी बोकेर अगाडि त्यस्तो चिल्लो गाडीमा हिँड्नु हुने। ज्ञानेन्द्रलाई किन सेक्युरिटी भएन? ज्ञानेन्द्रलाई सेक्युरिटी चाहियो, त्यो माग हो। त्यस्तो देशमा गर्छु भने युवाले, सरकारले मात्रै होइन, हामी सबै
तपाईँको भनाइ अनुसार राष्ट्रपति प्रधानमन्त्रीलाई सेक्युरिटी चाहिँदैन, ज्ञानेन्द्र शाहीलाई चाहिन्छ भन्ने हो?
एक नम्बर हो, सही हो यो। राष्ट्रपति हाम्रो के अरे उसलाई केलाई चाहियो, प्रचण्डलाई केलाई सेक्युरिटी चाहियो, माधवलाई केलाई सेक्युरिटी चाहियो, के अरे सेरेलाई केलाई सेक्युरिटी चाहियो? ल एउटा उसले पायो होला प्रधानमन्त्रीले होइन, देशको एउटा नेता भनौँ, उसले पाउला रे, तर अरूलाई केलाई चाहियो सेक्युरिटी? ज्ञानेन्द्रलाई, ज्ञानेन्द्र जति कुन चाहिँ बाउले चाहिँ अहिले काम गरेर आएको छ, त्यही त्यहाँ आएर गफ लाउनु होइन, त्यो कुर्सीमा बस्नु होइन, चिल्लो गाडीमा हिँड्नु होइन। जनतालाई, जनताको झोल जसलाई पनि हो सेक्युरिटी चाहिला, राम्रो नहोला गरून्, तर जनताको चाहिएर शुभ उ गर्नु पर्यो नि त, जनताको भोलो चिताउनु पर्यो नि।
पक्कै पनि समय दिनुभयो यहाँलाई, यसको लागि धेरै धेरै धन्यवाद। अन्तिम अन्तिम खण्डमा छौँ। तपाईँलाई मैले ज्ञानेन्द्र शाहीका बारेमा केही तपाईँले जानकारी गराउनु पर्ने, केही राख्नुपर्ने मागहरू त्यस्ता जुन चाहिँ मैले यो मिडिया मार्फत राख्नु पर्थ्यो भनेर त्यस्ता छुटेका केही छन्?
अब यसमा अब त्यही हो, मैले अब हजुरलाई अघि नै मैले मिडिया मार्फत भनिसकेँ, ज्ञानेन्द्र शाहीलाई बार बार घटना, ज्ञानेन्द्र शाहीलाई बार बार चाहिँ दबाब हुनुको कारण अब किनकि ज्ञानेन्द्रले काम गरेको कामलाई कति दर्शक श्रोताहरूलाई भनौँ न मन नपरे हो कि, तर हामीलाई त राम्रो लाग्छ, हामीले त ज्ञानेन्द्रले गर्यो भन्छौँ, तर बार बार यसरी चाहिँ ज्यानै मार्ने धम्की यसरी चाहिँ नहोस् होइन, नगरिदिउन्, उसले पनि बुझुन्। त्यहाँ जो चाहिएर उमा गए त्यो उनीहरूले पनि बुझिदिनु पऱ्यो नि त, किनभनेदेखि ज्ञानेन्द्रले त देशको लागि गरेको छ, ज्ञानेन्द्र जनताको लागि भ्रष्टाचार रोक्नुको लागि गरेको त के हो, देशको लागि होइन र। भ्रष्टाचार रोक्यो भने त देश बच्ने होइन र, के गर्छ?
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्टिन्छौँ हामी।
हवस् त हजुरलाई यो मिडिया हेरेर, सम्पूर्ण मिडिया हेरेर बस्ने हाम्रो च्यानललाई, हाम्रो साथी कपसोडो नेपाल, हाम्रो ककनी मिडिया जति हुनुहुन्छ यहाँ हेर्ने दर्शक श्रोताहरूलाई फेरि पनि हजुर जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा रहनुहोला र हामीले सबैले एक एक गरेर हामीले अहिले जुन यो चाहिएर ज्ञानेन्द्र शाहीमाथि भएको हाम्रो टिम, हामी नेपाली हाम्रो नेपाल भएको टिममाथि भएको चाहिएर अन्य अत्याचारलाई चाहिएर यो सरकारले चाहिएर एकदम त्यो उसलाई धम्की दिने, उसलाई चोट पुर्याउने चाहेर त्यो गुन्डागर्दीलाई चाहिँ सजाय कडाभन्दा कडा सजाय दिनु पर्यो र सम्पूर्ण नेपालीहरूले चाहिँ यो गर्नु हुँदैन र ज्ञानेन्द्रले गरेको काम ठिक हो, ज्ञानेन्द्रले चाहिँ देशको लागि भ्रष्टाचार निर्मूल गर्नुको लागि गरेका छन्, त्यो कामको लागि चाहिँ हामी अभियान गर्नुपर्छ। भएन भने चाहिँ लातोको बुट बातोले नेमात भने जस्तो भएन भने हामीले सडकमा गएर जुलुस पनि गर्न हामी तयार हुनुपर्छ हामी सबैले। किनकि जो चाहिँ युवाले चाहिँ देश बचाउँछु, देशको लागि गर्छ भने कुरा उठाउँछ भनेदेखि हामीले त्यसको लागि हाम्रो लागि चाहिँ सरकार होइन, हाम्रो लागि चाहिँ यस्तै ज्ञानेन्द्र रवि जस्तो हाम्रो मान्छे हो, कुलमान जस्तो हाम्रो चाहिँ के अरे महावीर पुन जस्तो हामीलाई चाहिने, अरू विभिन्न युवा जस्तो हामीलाई चाहिने हो।
पक्कै पनि छुट्टिन्छौँ माताजी। हस् हस्।
हवस् त, धन्यवाद। ल सम्पूर्ण टिमलाई लाइभ सब्सक्राइब गरिदिनु होला, सम्पूर्ण हेर्ने दर्शक श्रोताहरूलाई। हवस् त। ओ माता, माता।